धनकुटा जिल्लाको राजारानीको नागबेली पार्कभित्र चाहिँ मैले सेयर गरिरहेको छु। तपाईँहरूलाई पनि मैले यो भिडियो चाहिँ किन सेयर गर्न चाहेँ भने यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ, किनभने हाम्रो देश नेपाल त त्यसै त पछि परिरहेको अवस्थामा हामीले चाहिँ कुन चिजबाट चाहिँ हामीले आफ्नो देशलाई चाहिँ जे होस् विकास गर्न सकिन्छ भन्ने कुरा यो माध्यम पनि एउटा राम्रो हो, किनभने यस्तो चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्यो भने पर्यटनहरू चाहिँ हाम्रो देशमा भित्रिने क्रम चाहिँ बढिरहेको छ। त्यसै सिलसिलामा हामीले यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ सेयर गर्दै गयो भने चाहिँ जे होस् आफ्नो देश नेपाल पनि विकास हुँदै जान्छ, किनभने पर्यटन देश भनेर पनि हाम्रो नेपाललाई पनि चिनिने गर्छ। त्यसै सिलसिलामा मैले पनि यो भिडियो तपाईँहरूमाझ बनाउँदैछु। सो तपाईँहरूलाई यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला भन्ने म आशा गर्दैछु र धनकुटा जिल्लामा जति पनि बसिरहनु भएको छ तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सेयर गरेर चाहिँ हाम्रो देश नेपालभरि मात्र नभएर विभिन्न देश विदेशसम्म चाहिँ सेयर गरेर तपाईँहरूले पुर्याउने जिम्मा तपाईँहरूको हो। मैले भिडियो बनाएर मैले मात्र गर्ने र तपाईँहरूले पनि सेयर गरेर साथ सपोर्ट दिनुहोला र नागबेली पार्कभित्र चाहिँ के के छ, कस्तो चिजहरू छ भन्ने कुराहरू मैले यो भिडियो मार्फत सेयर गर्दैछु। र यस्तो यस्तो चिजहरू चाहिँ हामीले आफ्नै देश नेपालमा बसेर पनि हामीले चाहिँ अवलोकन गरेको छैनौँ रहेछ, मैले त्यो महसुस गरेँ र तपाईँहरूले पनि महसुस गर्नुभएको छ। अब तपाईँहरूले मैले भिडियो मार्फत सेयर गर्दैछु र तपाईँहरूले सेयर भरपुर गर्नुहोला र अझै यो नागबेली पार्कभित्रको दृश्यहरू मैले भरपुर देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेरेर र हेरिदिनु होला र तपाईँहरूले सेयर गरेर सपोर्ट गर्नुहोला भन्दै अब बाँकी दृश्यहरू तपाईँको लागि।
ल गाइस, हामीले चाहिँ धनकुटा राजारानीमा यो भित्र छिर्नेको लागि चाहिँ अनुमति टिकट लिइसकेको छौँ। स्थापना चाहिँ 2072 सालमा भएको रहेछ होइन।
हजुर, अनि यो चाहिँ
यो चाहिँ नागबेली पार्क भन्दछ। व्यवस्था समितिले चाहिँ यो सञ्चालन गर्दै आएको हो। अनि अब हामी चाहिँ भित्र के कस्तो छ भनेर चाहिँ यसो अब तपाईँहरूलाई होइन भिडियो मार्फतै देखाउन चाहन्छु। ल अगाडि हामी जान्छौँ, तपाईँहरू पनि पछि पछि हेर्दै आउनुहोस्।
ल पक्कै पनि अब हामी चाहिँ यो धनकुटा जिल्लामा रहेको यो राजारानी गाउँमा चाहिँ यहाँनिर नागबेली पार्क स्थापना गरेको रहेछ। यो चाहिँ यहीँको स्थानीय सरकारद्वारा चाहिँ सञ्चालन रहेछ र एकजना बराबर चाहिँ 20 रुपियाँ र दुईजना हामी 40 रुपियाँ टिकट काटेर चाहिँ हामी अगाडि बढ्दैछौँ।
यहाँ
र तपाईँहरूलाई हामी चाहिँ यो कसको हो दाजु भन्नुहोस् त?
यो त के हो म पनि थाहा छैन, यो बुद्धको होला,
बुद्धको। ल हामी पनि अब यसो यसो दर्शन ट्याक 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 टक्क हामीले दर्शन गरौँ र तपाईँहरूले यता देखिरहनु भएको छ यहाँ चाहिँ वाउ नागबेलीको मन्दिर चाहिँ यहाँ रहेछ। हामीले ल म तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरूले हेर्नुहोला।
जुत्तासँग चाहिँ नपस्नु भित्र। यहाँनिर चाहिँ
ल तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर चाहिँ नागबेलीको नाग रहेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला यी। वाउ, यस्तो चिजलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ, किनभने आन्तरिक पर्यटनलाई चाहिँ हामीले भित्राउने कर्ममा छौँ। हाम्रो त्यसै त देश नेपाल पछि परेको छ, त्यसै सिलसिलामा हामीले यस्ता चिजहरूलाई चाहिँ हामीले बाहिरिरह्यौँ भने चाहिँ पर्यटन क्षेत्र चाहिँ अझै विकास हुँदै जान्छ, बढ्दै जान्छ जस्तो लाग्छ। त्यसै सिलसिलामा मैले पनि यो धनकुटा जिल्लामा रहेको राजारानी तालमा रहेको यो राजारानी तालदेखि केही नजिक रहेको नागबेली पार्कभित्र चाहिँ हामी आएर यसरी तपाईँहरूमा चाहिँ हामीले भिडियो सेयर गर्नु पाउँदा एकदमै खुसी लागेको छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो कछुवा रहेको छ। यी कछुवा हामी त तपाईँलाई म यो नागबेलीको चाहिँ 360 राउन्डमा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु र भिडियो चाहिँ हेरेर साथ दिनुहोला, सेयर गर्नुहोला। यस्तो चिजलाई चाहिँ हामीले प्रमोट गरेको चाहिँ एकदम राम्रो हो र तपाईँहरूले देख्न सक्नुहुन्छ नागबेली पार्कमा चाहिँ तपाईँहरूलाई मैले नाग सेयर गरिरहेको छु। वाउ, तपाईँहरू पनि यस्तो चिजलाई चाहिँ प्योर सेयर गर्नुहोला, आफ्नो प्रतिक्रियाहरू दिनुहोला। यस्तो चिजलाई चाहिँ हामीले प्रमोट गर्ने, कसरी प्रमोट गर्न सकिन्छ अझै बेटर आइडिया तपाईँहरूले कमेन्ट मार्फत पनि सेयर गरिदिनु होला। वाह, ल तपाईँहरूलाई कस्तो लागिरहेछ? म चाहिँ अहिले धनकुटा जिल्लाको राजारानी गाउँमा चाहिँ म अवस्थित भइसकेको छु र त्यसै सिलसिलामा घुम्ने क्रममा चाहिँ नागबेली पार्कमा चाहिँ म आइसकेको छु र यो नागबेली पार्क चाहिँ म तपाईँहरूलाई कस्तो छ भनेर सेयर गर्दैछु। एकदम बबाल रहेछ। अन्ली 20 रुपिज पर एकजनाको 20 रुपियाँ टिकटमा चाहिँ यहाँनिर आएर चाहिँ यसरी हामीले भ्रमण गर्न सक्नेछौँ र तपाईँहरू पनि आउनुहोला। यस्तो चिजलाई चाहिँ हामीले प्रमोट गरेको चाहिँ एकदम राम्रो। र हामी फेरि अरू दृश्यहरू पनि देखाउँछौँ। यो नागबेली पार्कभित्र चाहिँ के के चिजहरू छ सबै कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत सेयर गर्दैछु। र हाम्रो दाजु चाहिँ अगाडि बढिरहनु भएको छ र म पछि पछि जाँदैछु। हाम्रो दाजु पनि वहाँनिर पुरा भिडियो बनाउँदै हिँडिरहनुहुन्छ एकदम रकिङ स्टाइलमा। दाइ चाहिँ फेरि बबालै ड्रमर हुनुहुन्छ, उहाँ चाहिँ फेरि ड्रमको चाहिँ एकदम खतरा बजाउनुहुन्छ। तपाईँहरूले देखि पनि हाल्नु भएको छ होला, हाम्रो ब्यान्डदेखि उहाँले चाहिँ बजाउनुहुन्छ, उहाँले कुन कुन ब्यान्डदेखि बजाउनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूले अवगतै भएको छ।
अँध्यारोमा यार भूतले त खान्छ।
खाँदैन खाँदैन दाजु एकदम, अह टेन्सन नगर्नु न, हाम्रो नागबेलीले नाकले हामीले बचाउनुहुन्छ नि त।
जुत्ता गरिदिनु होला।
अह ल ल यहाँ यी चाहिँ नाग, वा तपाईँहरूले देखिरहनु भएको छ होला यी नाग।
नाग देउता हुनुहुन्छ, नागराज देउता।
र तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो यहाँ ढुङ्गामा चाहिँ एकदम नागको वा बबाल छ।
यो हाम्रो भाइ खोर्सानी भ्लगको भाइ पनि हुनुहुन्छ, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
वा
हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ, राजा रानी।
धनकुटा जिल्लाको राजारानीको नागबेली पार्कभित्र चाहिँ मैले सेयर गरिरहेको छु। तपाईँहरूलाई पनि मैले यो भिडियो चाहिँ किन सेयर गर्नु चाहेँ भने यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ, किनभने हाम्रो देश नेपाल त त्यसै त पछि परिरहेको अवस्थामा हामीले चाहिँ कुन चिजबाट चाहिँ हामीले आफ्नो देशलाई चाहिँ जे होस् विकास गर्न सकिन्छ भन्ने कुरा यो माध्यम पनि एउटा राम्रो, किनभने यस्तो चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्यो भने पर्यटनहरू चाहिँ हाम्रो देशमा भित्रिने क्रम चाहिँ बढिरहेको छ। त्यसै सिलसिलामा हामीले यस्ता चिजहरूलाई चाहिँ हामीले चाहिँ सेयर गर्दै गयो भने चाहिँ जे होस् आफ्नो देश नेपाल पनि विकास हुँदै जान्छ, किनभने पर्यटन देश भनेर पनि हाम्रो नेपाललाई पनि चिनिने गर्छ। त्यसै सिलसिलामा मैले पनि यो भिडियो तपाईँहरूमाझ बनाउँदैछु। सो तपाईँहरूलाई यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला भन्ने म आशा गर्दैछु। र धनकुटा जिल्लामा जति पनि बसिरहनु भएको छ तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सेयर गरेर चाहिँ हाम्रो देश नेपालभरि मात्र नभएर विभिन्न देश विदेशसम्म चाहिँ सेयर गरेर तपाईँहरूले पुर्याउने जिम्मा तपाईँहरूको हो। मैले भिडियो बनाएर मैले मात्र गर्ने र तपाईँहरूले पनि सेयर गरेर साथ सपोर्ट दिनुहोला। र अहिले चाहिँ म धनकुटा जिल्लाको राजारानी गाउँको चाहिँ यो नागबेली पार्कमा चाहिँ आइसकेको छु र यो नागबेली पार्कभित्र चाहिँ के के छ, कस्तो चिजहरू छ भन्ने कुराहरू मैले यो भिडियो मार्फत सेयर गर्दैछु। र यस्तो यस्तो चिजहरू चाहिँ हामीले आफ्नै देश नेपालमा बसेर पनि हामीले चाहिँ अवलोकन गरेको छैनौँ रहेछ, मैले त्यो महसुस गरेँ र तपाईँहरूले पनि महसुस गर्नुभएको छ। अब तपाईँहरूले मैले भिडियो मार्फत सेयर गर्दैछु र तपाईँहरूले सेयर भरपुर गर्नुहोला। र अझै यो नागबेली पार्कभित्रको दृश्यहरू मैले भरपुर देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेरेर र हेरिदिनु होला र तपाईँहरूले सेयर गरेर सपोर्ट गर्नुहोला भन्दै अब बाँकी दृश्यहरू तपाईँको लागि। नागबेली पार्कको पछाडिपट्टिबाट चाहिँ तपाईँहरूले अवलोकन गराउँदै हामी पनि अगाडि बढिरहेको अवस्था छ। अझै उता पनि धेरै पर पर परसम्म रहेछ नि दाजु, उता पर पार्क उयो पार्कहरू पनि रहेछ क्यार उयो उता पर,
ए
त्यो त उयो अझै परतिर पनि रहेछ, त्यहाँदेखि उता बबाल छ।
थुप्रो रहेछ गाई, त्यता आउनु नबिर्सिनु होला, अगाडि मात्रै हेरेर नफर्किनुहोस्।
ल यता फर्केर भन्नुहोस् त दाजु।
अगाडि मात्रै होइन, प्रवेशद्वारमा मात्रै पसेर चाहिँ ठ्याक्क भित्र पस्नुहोस्, यता कुनामा चाहिँ नछोड्नुहोस्। झन् यता रमाइलो छ, यता अझै आउनुहोस्, म देखाउँदै जान्छु होइन।
हजुर
त्यहाँनिर हेर्नु, त्यहाँनिर फेरि यहाँभित्र के हो, के को यो
एकदमै वाह, ए सुँगुर
सुँगुर देख्न सक्नुहुन्छ।
ल है गाइस, ए सुँगुर यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ क्या। तपाईँहरूले देखिरहनु भएको छ होला त्यहाँनिर चाहिँ सुँगुर, वा ढुङ्गामा अनि यतातिर पनि छ यी, आज यता पनि छ। म तपाईँहरूलाई सबै सेयर गर्नेछु हाम्रो यो नागबेली।
यहाँ पाप नलागोस्, जुत्तासँग प्रत्यक्ष
हजुर पाप नलागोस्। अनि तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ के भन्नुभयो दाजु?
यो के को प्रतिमा हो फेरि?
यो हाम्रो
छेपारो जस्तो छ।
कछुवा ए
गोही गोही
गोहीको यो चाहिँ बच्चा रहेको छ। वा यस्तो यस्तो चिजहरू चाहिँ धनकुटा जिल्लामा चाहिँ छ, तर पनि प्रमोट गर्नु नसक्दाखेरि चाहिँ अलिक दुःख लाग्छ क्या यो चिजहरूलाई चाहिँ। यो चिजहरूलाई चाहिँ हाम्रो स्थानीय सरकारले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो कि होइन भन्नु त दाजु?
एकदम
एकदम के
विशेष गरी स्थानीय सरकारले यो कुरोमा ध्यान जाओस् सरकारको र यहाँको स्थानीयहरूले सब सरकारप्रति चाहिँ आशा गरून् र यो माग पनि राखुन् भन्ने मेरो चाहिँ आशा गर्दछु।
हजुर।
मैले पनि उहाँहरूलाई चाहिँ जानकारी दिएँ यस भिडियो मार्फतबाटै।
ल त्यसै गरी हामीले यो ठाउँ चाहिँ सबै कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्दै हामी अगाडि बढ्दैछौँ, पारी जाँदैछौँ।
पारी
र पारिपट्टिको दृश्यहरू पनि तपाईँहरूलाई सम्पूर्ण चिजहरू चाहिँ हामी सेयर गर्नेछौँ। यस्तो चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो कि यो स्थानीय सरकार चाहिँ के गरी बसिरहेछ। यो यस्तो ठाउँ ठाउँ छ, यस्तो धनकुटा जिल्लामा चाहिँ छ र यो चिजहरूलाई चाहिँ अहिलेसम्म पनि सामाजिक सञ्जालमा कतै देखिएको छैन। त्यो सामाजिक सञ्जालमा नदेखिनु कारण भनेको त हाम्रो देशको यस्तो चिजहरू त लुकेर बसेको हो नि त। यसलाई चाहिँ हामीले जति सक्दो बाहिर ल्याउनु पर्यो के, आन्तरिक पर्यटनहरूलाई चाहिँ भित्राउनु पर्यो, आन्तरिक पनि र बाहिरी पर्यटनहरूलाई पनि भित्राउनु सक्यो भने चाहिँ अझै विकास हुन्छ। यी तपाईँहरूले देखिरहनु भएको छ।
यहाँ हेर्नु कति रहेछ, कति रहेछ आमा।
के हो भन्नु त दाजु,
यो त शिवजीको बाण के साँडे के भन्छ,
यो कानमा के गर भने उयो हुन्छ अरे होइन?
के पो भन्छ उसकोमा चाहिँ नाम नन्दु,
नन्दु कानमा के भन्नुपर्छ कि के भन्नुपर्छ नि यो त फेरि।
त्यो चाहिँ थाहा भएन मलाई पनि। थुप्रो थुप्रो रहेछ नि हौ यता,
ल मैले आफ्नो इच्छा आकाङ्क्षाहरू मागेँ, अब पुरा हो।
कतिवटा रहेछ थुप्रो, भित्र परैसम्म त फेरि हो, परैसम्म रहेछ नि।
कति छ कति छ हेर्नु त, परैसम्म छ सबै कुराहरू आज हामी तपाईँहरूलाई सेयर गर्नेछौँ।
यहाँदेखि आज हामी भातै खाइँदैन होला सायद, खानै नखाने गरी हिँडिरहेको छौँ हामी, भोक पनि लागेको छैन, यस्तो साग त आएकै छ, हिँडेको हिँडेकै छौँ
हो यी तपाईँहरूले देखिरहनु भएको छ होला, यस्तो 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 ठाउँ छ यार। जस धनकुटाले सरकारले चाहिँ बनाउनु चाहिँ बनाएको छ हो कि भन्नु त, तर यो चिजहरूलाई चाहिँ प्रमोट गर्नु सकेको छैन के
एकदम। अझै यहाँ आयो फेरि यहाँदेखि तलतिर अझै हेर्नुहोस् त कहाँसम्म छ
हो। अझै उहाँसम्म छ। यहाँ नि हेर्नु त, यो कसको मूर्ति हो? ए अब ट्याक्कै मैले चाहिँ यो कसको प्रतिमा हो भनेर चाहिँ ठमाउनु सकिनँ। तपाईँहरूले चिन्नुभयो भने प्लिज कमेन्ट गर्नुहोला। ल हामी फेरि अगाडि बढ्नेछौँ।
जाउँ
ल बढौँ दाजु।
जाउँ, अब बनाउँदैछौँ।
यस्तो दामी छ यार ठाउँ,
यहाँ चाहिँ जङ्गलभित्रै
यस्तो ठाउँमा त यो त नि
जति बनायो त्यति छ ठाउँहरू।
ओ यहाँ पनि छ, त्यही होइन अघिकै त्यो पल र यो एउटै जस्तो देख्छु त कि होइन?
त्यस्तै छ, यो त्यस्तै त्यस्तै छ त,
त्यस्तै त्यस्तै छ। ए ल यो चाहिँ अब तपाईँहरूले कमेन्ट गर्नुहोला, उहाँ चाहिँ कसको मूर्ति हो, कसको प्रतिमा चाहिँ यहाँनिर यसरी बनाइरहनु भएको छ, ढुङ्गाको बनाउनु भएको छ, जसले बनाए पनि एकदम बबाल छ। र यस्तो चिजहरू चाहिँ हामी तपाईँहरूलाई सेयर गर्दै अगाडि कुराकानी गर्दै जानेछु। बाटो पनि एकदम राम्रो छ, साइडमा खोला कस्तो छङछङ छङछङ बगिरहेछ, प्रकृतिले दिएको कुराहरू पनि सेयर छ एकदम, हेर्नुहोला। हामी चाहिँ अगाडि यस्तो कुराहरू सेयर गर्दै अगाडि बढिरहेछौँ। तपाईँहरूले सायद यो छुटाउनु भयो के, हाम्रो टिममा जति पनि हुनुहुन्छ, हाम्रो आजको हाम्रो किराँत र यायोखा इटहरी दुई कार्य समितिबाको हाम्रो सम्पूर्ण टोलीहरूले पनि यो चिज चाहिँ गुमाउनु भयो। किनभने हामी चाहिँ दाजुभाइ यसरी घुम्दै कर्ममा यो गाउँ बस्ती यहाँको कस्तो छ भने घुम्ने क्रममा चाहिँ यो ठाउँमा हामी पनि आइपुग्यौँ। सो एकदम हामीले चाहिँ गर्व लागेको छ के यस्तो ठाउँमा हामी चाहिँ घुम्नु आइपुग्दा वा हामीले यो चिजलाई नै खोजेको नि त, यस्तै खोजी कार्यक्रम गर्दा गर्दा हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। सो हामी चाहिँ एकदम खुसी छौँ। र बाँकी अब अगाडि हाम्रो दाजु पनि यहाँनिर भिडियो बनाउँदै हिँडिरहनु भएको छ र अगाडि अझै सकेको छैन, जाउँ न हिँड्नु न, केही हुँदैन, के टेन्सन, केही हुँदैन।
त्यो सकेको छैन यत्रो लामो उता जानु खतरा त हुँदैन केही, खतरा आयो भने त खतरा पो
त्यस्तो खतरा भयो भने त हाम्रो यहाँको स्थानीय सरकारलाई हामीले के के गर्नुपर्ने हो सबै गरिहालिन्छ।
अनि दुईजना तरमा मात्रै जाउँ, झामझुम बनायो भने के के सरकारले
टेन्सन नगर्नु न, तपाईँ र म भएपछि यहाँ कसैले के गर्नु सक्दैन के।
भिडियोमै खिचाइदियो भने त
फिल्मी कटमा हान्नुपर्छ नि हामी पनि दाजु। वाउ यस्तो दामी ठाउँ छ गाँठे, वाउ हेर्नुहोस् त, वाह हो यो
अर्को रमाइलो भयो। फेरि फेरि दिमाग खराब।
त हामीले दाजु हाम्रो त यो त अनएक्सपेक्टेड भइदियो हो कि दाजु।
ओइ तल त भरेको छ त, अझै झर्ने भरे
ऊ अझै तल छ। वाउ यस्तो ठाउँ चाहिँ तपाईँहरूलाई हामीले आज सेयर गर्नु पाउँदा लास्ट खुसी के, साँच्ची भनेको दाजु। मेरो ब्याट्री ब्याकअप पो सकिनु आँटो त यार, जति छिटो जाउँ न तलतिर, उहाँ तलसम्म रहेछ या। यस्तो चिज तपाईँहरूले हामीले जे होस् प्रमोट गर्नु पाउँदा, सेयर गर्नु पाउँदा चाहिँ तपाईँहरू एकदम खुसी हुनुपर्ने हो के। धनकुटा जिल्लामा पनि यस्तो यस्तो कुराहरू छ भनेर तपाईँहरूलाई मैले सेयर गर्दैछु। यो चाहिँ हाम्रो धनकुटै जिल्लामा बसिरहनु भएको हाम्रो दर्शक महानुभावहरूले यो स्थानीय बाहेक अरूले थाहा नहुनु सक्छ कि, यो चाहिँ मलाई त्यस्तै फिल भइरहेछ। यति थाहा भएको भए सायद यो चिजहरूलाई प्रमोट गर्नुहुन्थ्यो होला, तर त्यो चिज चाहिँ यहाँ रहेन रहेछ।
ठाउँमा झर्ने
सो हामीले प्रमोट गरेको छौँ, तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला भन्दै हामी चाहिँ अगाडि बढिरहेछौँ।
मान्छे बोल्नै
वाह वाह वाह, हाम्रो नागबेली पार्क त बबालै रहेछ नि।
कहाँ हो यो जङ्गलभित्र, जङ्गलभित्र कहाँ हो कहाँ हामी
अटेरी तपाईँले भन्नुभएको जस्तो त हुँदैन नि, केटाहरू तल बसिरह फेरि तपाईँले भन्नुभयो। वा हेर्नु त उहाँले झर्ना झरेको कस्तो दामी। वाउ गाइस हेर्नु त यस्तो दामी झर्ना छ कि नागबेली पार्कभित्र चाहिँ आएर अवश्य पनि तपाईँहरू भ्रमण गर्नुहोला।
ल कतिखेर आएको यहाँ?
हामी अघि आएको
यहाँ केटाहरू चाहिँ के गर्दैछ I don't know.
यहाँनिर हाम्रो
हामी चाहिँ यस्तो दामी भिडियो बनाउँदै आइरहेछौँ। यो चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। सो हामी चाहिँ त्यही सिलसिलामा अगाडि बढिरहेछौँ र हाम्रो केटाहरू पनि यहाँनिर अलरेडी आइसक्नु भएको रहेछ। हामी पनि मिठो भयो,
हेलो गाइस, हजुर आउनुहोस्,
एकदम बबाल ठाउँ। वा यस्तो ठाउँलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने रहेछ के। बा दाजु यस्तो बबाल झर्ना रहेछ कि वा वा यस्तो बबाल रहेछ। Wow guys, I am so happy. Wow सिरिरिरी बतासै चल्यो लै लै पाल्पाको देउरीमा। Wow guys, ल यस्तो दामी ठाउँ छ भने कि गाइस। वाउ गाइस चाहिँ दामी छ एकदम बवाल। माथिबाट झर्ना सरर झरिरहेछ है। अझै तलतिर जाने बाटोहरू पनि छ, तलतिर तलतिर यस्तो दामी दामी ठाउँहरू छ है। एकदम इन्जोय फिल भइरहेछ, happy, I am so happy guys. तपाईँहरू पनि एकचोटि अवश्य आउनु होला धनकुटाको राजारानी तालमा चाहिँ तपाईँहरू पिकनिक आउनु, भ्रमण गर्नु, जुनै चिजको आउनुभयो भने धनकुटाको राजारानी तालदेखि नजिकै रहेको यो नागबेली पार्कभित्र चाहिँ अवश्य तपाईँहरू आउनु होला। Please come here. एकदम हाम्रो दाजुले यी भिडियो बनाइरहनु भएको छ, दाजु पनि एकदम। र हाम्रो यी वा नागबेली पार्कभित्रको दृश्यहरू चाहिँ एकदम खतरा लाग्यो के मलाई चाहिँ यार। वा
तपाईँहरूलाई अरू भिडियो हामी देखाउँछौँ अब फेरि।
अब मलाई त यहाँ गएर नुहाउनु पो मन लाग्यो यार, झर। ल दाजु केही भनिदिनु त। अब फाइनल्ली हामी आइसक्यौँ हाम्रो झर्नामा, लास्ट फाइनल झर्ना यही रहेछ। कस्तो लाग्यो भन्नुहोस् त?
दामी, यो चाहिँ हामीले देखेको थिएनौँ होइन, माथिबाट यो बाटो चाहिँ कहाँसम्म पुग्छ भनेर चाहिँ हामी पहिला उतै आउँदा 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 चाहिँ अहिले यहाँनिर आयो क्या, सरप्राइज क्या हामीलाई यो चाहिँ सबैभन्दा।
डराउँदै डराउँदै पनि थियौँ।
त्यो माथि चाहिँ खोला अब थियो, यस्तो सानो खोला थियो, त्यही खोला भनेर सम्झेको, लास्टमा त झर्ना पो रहेछ क्या।
हो हो
अब यसको अन्तिम चाहिँ यति नै रहेछ जस्तो लाग्यो होइन।
यति नै जस्तो छ,
एकदम यसपालिको टुर एकदम दामी। जे होस् हामीलाई भोक लागे पनि अघि भोक थियो, अहिले अब
हरायो।
हरायो।
अनि अब यो आउने टोलीहरूलाई चाहिँ के भन्नु, यो भिडियो हेरेर आउने टोलीहरूलाई चाहिँ
आउने टोलीहरूलाई चाहिँ यो भिडियो हेरेपछि कहाँ हो भनेर चाहिँ माथिबाट भर्याङबाट नछुटा यो कुना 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 आउनु, हिँड्नु चाहिँ अल्छी नगर्नु होइन। भर्याङ अलिकति ओह्रालै छ, त्यहाँदेखि आएपछि यहाँ आएपछि त्यस्तो गलाइ सलाइ सबै थकानै हराउँछ, त्यति दामी हुन्छ कि फ्रेस हुन्छ कि हामी।
ल तपाईँहरूले बुझिहाल्नु होला, हाम्रो दाइले आफ्नो प्रतिक्रियाहरू दिइहाल्नु भयो, एकदम बबाल छ। वा ल अब हामी दाजुभाइको टक्क फोटो सेसन जान्छ अलिअलि। मेरो ब्याट्री ब्याकअप पनि सकिनु आँटिसकेको छ। हामी केही फोटोहरू लिन्छौँ, त्यसपछि हामी ब्याक हुन्छौँ है गाइस। तपाईँहरू प्लिज आउनु चाहिँ नछुटाउनु होला कि, यस्तो बवाल छ कि। ल गाइस, हामीले धनकुटा जिल्लामा रहेको राजारानीदेखि केही तलको हाम्रो नागबेली पार्कभित्रको सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूलाई मैले भिडियो मार्फत सेयर गरिसकेको छु र तपाईँहरूले चाहिँ यो भिडियोलाई जसरी हुन्छ जे गरे हुन्छ भरपुर सेयर गर्नुहोला। सो यो भिडियोलाई तपाईँले सेयर गर्नुभयो भने यो चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्न सकिन्छ। सो हामीले भिडियो बबाल तरिकाले बनाइसकेको छौँ। सो अन्तिममा हाम्रो दाजु पनि यहाँ हुनुहुन्छ, दाजुहरूले पनि केही भन्नुहुन्छ
तपाईँहरू जतिखेर पनि हामीले भनिरहेको छौँ यो भिडियोमा होइन, अगाडि पनि भनेको छौँ, तपाईँहरू धनकुटा जिल्ला राजारानीमा आइसकेपछि चाहिँ यो ठाउँ चाहिँ आउनु नबिर्सिनु होला। एकदम यो ठाउँलाई चाहिँ अवलोकन गरेर तपाईँहरूले बुझिदिनु होला, भिजिट गर्नुहोस्, राम्रो छ एकदमै। अनि यो चाहिँ सरकारसम्म पुगोस् भन्ने हाम्रो चाहिँ चाहना छ।
चाहना हो। सो त्यसै गरी तपाईँहरूले चाहिँ भरपुर सेयर गर्नुहोला। हाम्रो स्थानीय सरकारलाई चाहिँ हामीले जसरी हुन्छ यो चिजहरूलाई चाहिँ प्रमोट गराउनुको लागि चाहिँ हामीले फोर्स गर्नुपर्ने हुन्छ। सो स्थानीय जनता भएर हामी सम्पूर्ण नेपालीहरूले चाहिँ सेयर गर्दाखेरि यो चिज एकदम राम्रो हुनेछ भन्दै आज चाहिँ हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। फेरि पनि यस्तै भिडियो हामी खोजी गर्दै तपाईँहरूमा ल्याउनेछौँ। त्यतिसम्मको लागि bye bye, see you in next video.